विपसना ध्यान शिविर 7 दिन भयो, 3 दिन रह्यो र विशेष गरी उपाकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषयलाई विशेष राखेर खण्ड प्रतीत्य समुत्पाद विषयलाई भन्दछु। र अस्तिदेखि बढ्ने भनिराखेको थियो, धर्म भन्ने बाहिर छैन, शरीरमा छ। धर्म कहाँ छ? धर्म शरीरमा छ। र शरीरमा भएको धर्म चाहिँ के चाहिँ हो त भन्दाखेरि धर्ममा हेर्ने भने खण्ड कति छन् भन्दा 5 खण्ड। कति खण्ड छन्? 5 खण्ड हो। यो 5 खण्ड नै धर्म हो। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो 5 खण्ड नै धर्म हो। र किन यसलाई धर्म भनियो भन्दाखेरि आफ्नो स्वभाव आफूले धारण गरिएको हुनाले धर्म भनियो। र यसलाई अझै मसिनो गरी पिँजार्ने भने आँखा, कान, नाक, जिब्रो, शरीर, मन यो पनि धर्म हो। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म यो पनि धर्म हो। खण्ड, आयतन, धातु यी सबै धर्म हो। धर्म भनेको नै आफ्नो स्वभाव धारण गरिएकालाई धर्म भनिन्छ। रूपले रूपको स्वभाव धारण गर्दछ, वेदनाले वेदनाको स्वभाव धारण गर्दछ, संज्ञाले संज्ञाको स्वभाव धारण गर्दछ, संस्कार खण्डले संस्कार खण्डको स्वभाव धारण गर्दछ, विज्ञान खण्डले विज्ञान खण्डको स्वभाव धारण गर्दछ। आफ्नो स्वभाव धारण गरेको हुनाले त्यसलाई के भनिन्छ? धर्म भनिन्छ। आँखाले देख्ने स्वभावलाई धारण गर्छ, कानले सुन्ने स्वभावलाई धारण गर्छ, नाकले गन्ध जान्ने स्वभावलाई धारण गर्छ, जिब्राले रसको स्वभावलाई धारण गर्छ, कायले फटबको स्वभावलाई धारण गर्छ, मनले सोचाइ वस्तुको स्वभावलाई धारण गर्छ। धारण गर्ने स्वभाव भएको हुनाले त्यसलाई के भनिन्छ भन्दा धर्म। धारण गर्ने स्वभाव भएको हुनाले धर्म भनिन्छ। धर्म भन्ने कुनै साम्प्रदायिक होइन, स्वभाव हो। धर्म भन्ने के हो? स्वभाव हो। स्वभाव भन्ने बित्तिकै नै स्वभाव बनाउटी हुन्छ त? स्वभाव बनाउटी हुँदैन। धर्म पनि बनाउटी हुन्छ त? धर्म पनि बनाउटी हुँदैन। स्वभाव भन्ने बित्तिकै उसको स्वभाव धारण हुने स्वभाव भन्ने बित्तिकै यो धर्म हो, बनाउटी छैन। र पृथ्वीको स्वभाव के हो? भारी हल्का, कडा नरम। आपको स्वभाव चिसो, आपको स्वभाव बग्ने जम्ने, तेजको स्वभाव चिसो तातो, वायुको स्वभाव घुच्याड्ने अडाउने स्वभाव होइन नि। धातुहरूले उसको आफ्नो स्वभाव धारण गरिएको हुनाले यसलाई धर्म भनिन्छ। के भनिन्छ? आँखाले देख्ने स्वभावलाई धारण गर्छ, कानले सुन्ने स्वभावलाई धारण गर्छ, नाकले गन्ध जान्ने स्वभावलाई धारण गर्छ, जिब्राले रस जान्ने स्वभावलाई धारण गर्छ, कायले फटब दुख्ने पोल्ने चिलाएको भारी भएको झमझमाउने स्वभावलाई धारण गर्छ, मनले सोचाइ स्वभावलाई धारण गर्छ। आफ्नो स्वभावलाई धारण गर्ने भएको हुनाले त्यसलाई धर्म के भनिन्छ? यो धर्म कहिलेदेखि थियो? यो धर्म कहिलेदेखि थियो भनेर यो समयदेखि भनेर पनि तोक्न सकिन्छ त? यो धर्म सुरुकैदेखि थियो, पहिलेदेखि नै थियो, पहिलेदेखि चलिआएको धर्म हुनाले यो धर्मलाई भनिन्छ सनातन धर्म। के धर्म भनिन्छ? अच्छा, सनातन धर्ममा हिन्दू सनातन, बुद्ध सनातन, क्रिस्चियन सनातन, इस्लाम सनातन भन्ने छ त? सनातन भन्ने यो हो। कसैले त साम्प्रदायिक धर्मलाई गएर सनातन भन्ने पनि छन्, त्यो चाहिँ गल्ती हो। सनातन भनेको तपाईँ हामीले जाने पनि नजाने पनि माने पनि नमाने पनि चलिरहेको धर्मलाई सनातन के भनिन्छ? अब तपाईँहरूले मान्ने पनि के धर्म मान्ने हो? सनातन धर्म छोड्नुहुन्छ? सनातन धर्म छोड्नुहुन्छ? तपाईँहरूले नछोडिएर, तपाईँहरूले नछोड्नाले ऊ नछोडिने हो कि उसको स्वभाव हुनाले नछोडिने हो? छोड्न पनि सकिन्छ, हामीले छोड्छु भने त भने उसको स्वभाव त ऊ चल्छ कि चल्दैन? आँखालाई देख्ने कामबाट छोडेर अब सुन्ने काममा लाग्छु भनेर लगाउने जस्तो हुन्छ। आँखाको काम के हो? आँखाले देख्न छोडेर सुन्न थाल्यो भनेदेखि बल्ल आँखा अर्को धर्ममा गयो, अर्काको धर्ममा। आँखाले देख्न छोडेर सुन्नतिर लाग्यो भनेदेखि आँखा के गर्यो? कानले सुन्न छोडेर देख्नतिर लाग्यो भनेदेखि कान के भयो? धर्म छोडेर अर्काको धर्ममा लाग्यो। योगीहरू अर्काको धर्ममा जान सक्नुहुन्छ? अर्काको धर्म भन्ने छ? अर्काको धर्ममा लागेर पनि हुन्छ? हुँदैन। आँखाको धर्म के हो? देख्ने धर्म। पहिलेदेखि पनि देख्ने काम केले गरेको थियो भन्दा आँखाले। अहिले मनुष्य भन्नेका आँखाले मात्रै हो त भन्दा होइन, यावत प्राणीका देख्ने केले हो? मनुष्यकाले चाहिँ आँखाले देख्छ, पशुहरू चाहिँ कानले देख्छन् भन्ने छ त? देख्ने जति केले हो? त्यसो भए आँखालाई धर्म छोडाउन, आँखालाई सुन्ने बनाउन, अर्को धर्ममा प्रवेश गराउन सक्नुहुन्छ? त्यसो अर्को धर्ममा कसैलाई प्रवेश गराएर पनि हुन्छ त? अर्को धर्ममा प्रवेश गराएर हुन्न। ए फल्नु पनि अर्कै धर्ममा गएछ लोकमा त भन्छन् कि भन्दैनन्? हो, त्यो भन्ने व्यक्तिहरूले धर्म जानेर भनेका हुन् कि नजानिकन हो? तिनीहरूले धर्म भन्ने केलाई मानेका छन् भने एउटा समाजलाई गएर धर्म मानेका छन्, एउटा परम्परालाई गएर धर्म मानेका छन्, समाज एउटा परम्परालाई गएर धर्म मानेका छन्। हो, त्यसो हुँदाखेरि यताको धर्म छोड्यो, अर्को धर्ममा गयो, अर्को धर्ममा गयो भन्छन्। धर्ममा गएर हुन्छ त? अहिले योगीहरूले जान्ने यो शरीरलाई हो, अहिले जान्न पर्ने यो शरीरलाई हो। जति हो यहाँ उपदेश गर्ने पनि यही शरीरको हो। अनि यो शरीरलाई जान्दाखेरि धर्म छोडियो, धर्म छोडियो त? नजान्नेले के भन्छ, ए फल्नाले पनि धर्म छोडेछ, फल्नु पनि अर्काको धर्ममा गएछ भन्छन् कि भन्दैनन्? अर्काको धर्ममा गएर हुने कुरा नै होइन। कानलाई देखाउन, देख्ने बनाउन सकिन्छ त? सकिँदैन। जिब्राले रस जान्दछ, अब रस चाहिँ अब जिब्रालाई छोडेर कानमा हाल्दैन रस पाउँछ त? कानले पनि रस पाउन थाल्यो भनेदेखि कानले जिब्राको धर्ममा गयो, धर्म छोड्यो आफ्नो, जिब्राको धर्ममा गयो। नाकको काम के हो? गन्ध पाउने। नाकको काम गन्ध पाउने काम हो। त्यस्तै कायले यो फटबलाई मात्रै जान्दछ, मनले सोचाइ वस्तुलाई मात्रै जान्दछ। अब यिनी एउटा एउटाले आफ्नो धर्म छोड्छु भनेर अर्काको धर्ममा जान्छु भनेर तपाईँ हामीले जाने पनि धर्म त उसको नियममा छँदैछ, नजाने पनि उसको नियममा छँदैछ, माने पनि धर्म त छँदैछ, नमाने पनि धर्म त छँदैछ। तपाईँ हामीले मान्नाले या नमान्नाले धर्ममा केही हानि हुने छ त? उसको नियम त ऊ चलिरहेकै छ। मान्नुहोस् उसकै नियममा चलेको छ, नमान्नुहोस् उसकै नियममा चलेको छ। धर्मलाई उल्टा पाल्टा बनाउन सक्नुहुन्छ? धर्मलाई उल्टा पाल्टा बनाउन सकिन्छ त? सकिन्न। त्यसो हुँदा धर्म भन्ने के हो? यही शरीर धर्म हो। यो शरीर धर्म हो, आँखा पनि धर्म हो, कान, नाक, जिब्रो, शरीर, मन सबै धर्म हो। रूपखण्ड धर्म हो, वेदना खण्ड धर्म हो, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड यो धर्म हो। हो, यिनी धर्म आफ्नो स्वभाव धारण गरिएको हुनाले यसलाई धर्म भनिन्छ। अहिले रूपको काम के हो? विरोधी भइरहेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ, यो रूपको धर्म हो। रूपले भोग गर्न थाल्यो भनेदेखि वेदनाको धर्ममा गयो, रूपले धर्म छोड्यो। अहिले रूपले भोग गर्छ कि नयाँ नयाँ उत्पत्ति मात्रै हुन्छ? भोग गर्ने केले हो? वेदनाले। भोग गर्ने वेदनाले। वेदनाले भोग गर्न छोड्यो, उसको काम जति सबै रूपलाई जिम्मा दियो भनेदेखि वेदनाले धर्म छोड्यो। के गर्यो? वेदनाले धर्म छोड्यो। अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यहाँबाट कटौरामा बताए तापनि योगीहरूले कटौरालाई हेरेर, कानले सुनेर, मनन गरेर शरीरलाई जान्नुपर्छ। केलाई जान्नुपर्छ? शरीरलाई जान्नुपर्छ। अहिले जो शरीरमा नयाँ नयाँ उत्पत्ति भइरहेछ त्यो रूप खण्ड हो। नयाँ नयाँ उत्पत्ति भइरहेछ रूप खण्ड हो। अब जस्तै कि चिलायो, के भयो? चिलायो। चिलाउने त घरिघरि हुन्छ कि हुन्न? हुन्छ। त्यही भएर हुन्छ र पो ध्यान गरेको बेलामा घरि यसो गर्न पर्यो, घरि यता यसो गर्न पर्यो। अप्ठ्यारो छ कि छैन शरीरमा?
नयाँ उत्पत्ति भएको रूप खण्ड के हो? चिलायो भनेपछि आनन्द हुन्छ कि दुःख हुन्छ? चिलाएकालाई आनन्द सन्चो मानिन्छ कि त्यसलाई गएर मेटाइन्छ? सुख भएर कि दुःख भएर? हो, त्यो दुःखलाई अनुभव गर्ने, दुःखको अनुभूति गर्ने, दुःखलाई भोग गर्ने चाहिँ वेदना खण्ड। वेदना खण्ड के खण्ड हो? योगीहरूलाई दुःख भएको हो? योगीहरूलाई दुःख भएको हो कि दुःख भोग गरेको वेदना खण्ड हो? नयाँ नयाँ उत्पत्ति भएको चाहिँ रूप खण्ड हो। योगी हो त? अहिले दुःख भोग गरिएको वेदना खण्ड। सन्चो हुँदा सुख भयो कि भएन? हो, त्यो सुख भोग गरेको पनि वेदना खण्ड। सुख पनि होइन, दुःख पनि होइन, बिचखाले उपेक्षा हो। त्यो उपेक्षा भोग गरेको पनि वेदना खण्ड। वेदनाको धर्म के हो? भोग गर्नु। के हो? भोग गर्छ, बिग्रिन्छ, भोग गर्छ, बिग्रिन्छ, उसको स्वभाव। र संज्ञा थाहा पाउनु के हो? थाहा पाउने। थाहा पाउने स्वभाव के को हो? मैले हो त? अरूले हो त? योगीहरूले थाहा पाउनु भएको कि संज्ञा खण्डले? संज्ञा खण्डले। यिनी हातमा आँखा छन् त? यिनी हातमा आँखा छन् त? त्यही पनि पछाडिपट्टि पनि जहीँनिर चिलाए पनि कनाउने जग्गा गल्ती हुन्छ, ठिक्क चिलाएकै ठाउँमा पुग्छ कि पुग्दैन? यहाँनिर हो, यहाँ हो भनेर तोकिदिने चाहिँ संस्कार खण्ड। के खण्ड हो? तोकिदिने चाहिँ के हो? तोकिदिने संस्कार खण्ड, थाहा पाउने संज्ञा खण्ड। यहाँनिर हो भनेर ठिक्क तोकिदिने चाहिँ के हो? चिलाएको हो भनेर जान्ने चाहिँ विज्ञान खण्ड। के खण्ड हो? म छ त? मेरो छ त? अनि त्यसरी जान्नु। जो उत्पत्ति भयो यो पञ्चखण्ड, पञ्चखण्डमा एउटा अछट्टै भएर उत्पत्ति, एउटा मात्रै उत्पत्ति भएर पनि हुन्न, यिनी अन्यमन्य हुन्। अन्यमन्य के हो? योगीहरू अन्यमन्य भने बुझ्नुभयो? अन्यमन्य भनेको एउटाको आडमा एउटो चल्ने भएको हुनाले अन्यमन्य। जस्तै कि तिनवटा सिंगा, तिनवटा सिंगालाई यसरी ठडाम, एउटाको आडमा एउटा अडाइदिउँ, यसको आडमा यो अडिएको छ, यताको आडमा यो अडिएको छ भने यी तिनटालाई एउटाको एउटाको एकुन्टा आड त छ कि छैन? हो, यो सिंहको कुनको आडमा छ? यताको अर्काको आडमा छ कि छैन? यो पनि के को आडमा छ? यसको आडमा छ। हुँदाखेरि एउटो ढल्यो, तिनटै के हुन्छन्? एउटो ढल्ने बित्तिकै तिनटै ढल्छन्। त्यसो हुँदाखेरि एउटा एउटाको आड लिएर उत्पत्ति भएका हुनाले अन्यमन्य के भनिन्छ? अन्यमन्य एकले एकलाई उपकार गरेको हुन्छ। एउटा बिग्रियो त सबै बिग्रे, एउटा बिग्रियो त उत्पत्ति हुँदाखेरि पनि सँगसँगै अन्यमन्य एउटाको एउटाको आड भएर उत्पत्ति हुन्छन्, बिग्रिँदा पनि सँगै बिग्रिन्छन्। होइन, उत्पत्ति हुँदा सँगै उत्पत्ति हुने कति खण्ड हो त भन्दा 5 खण्ड। कति खण्ड हो? 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले अब तपाईँ हाम्रो यो शिरदेखि पाउसम्म हेरौँ, जति विषाको नै शरीर भए तापनि अरू हो कि रूप खण्ड हो? जति नै ओजन भए तापनि त्यसलाई एकै गरी मसिनाएर हेरौँ त त्यसमा के छ भन्दा पृथ्वी छ, आप छ, तेज छ, वायु छ। म छ त? पृथ्वी, आप, तेज, वायु। चतुर्न महाभूतानाम अन्यमन्य सहजात पचय न पचयो। चतुर्नाम चारवटा भइएका महाभूतान महाभूतहरू पृथ्वी, आप, तेज, वायु अन्यमन्य, यो पनि एक एउटाको आडमा उत्पत्ति भइरहेको हुन्छ। अहिले अब पृथ्वी, आप, तेज, वायु यतिको यो रूप हो। अनि हो यो पृथ्वी, आप, तेज, वायु यो रूपलाई एकातिर बनाइदिनु। अब मनमा हेरौँ, मनमा हेर्दाखेरि के के छ भन्दा वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। भाषाले भन्यो भने अब भोग गर्ने, थाहा पाउने, बनाउने, जान्ने, यो शरीरमा त्यही छ। अब भोग गर्ने पनि छ, दुःख भए दुःख भोग गर्ने, सुख भए सुख भोग गर्ने, भएकोलाई थाहा पाउने पनि छ। अब बनाउने स्वभाव पनि छ, नयाँ नयाँ चित्तहरू उत्पत्ति बनाइराख्ने, यता सोच्ने उता सोचाइ हुने, उता के हुने उत्पत्ति गराइराख्ने संस्कार स्वभाव पनि छ, जान्ने स्वभाव पनि छ, त्यहाँभन्दा बढ्ता छैन। हो यो रूपलाई फेरि हेर्ने भने अब पृथ्वी, आप, तेज, वायुको रूप हो। केले चाहिँ अडिएको छ त, केले चलाएको छ त भन्दा कर्म, चित्त, ऋतु, आहार। केले हो? कर्म, चित्त, ऋतु, आहार। अहिले हो यो रूपमा कर्मले पनि बनेको छ यो रूप।
पहिले सुरु गर्भवासमा यता मृत्यु हुने बित्तिकै, यहाँ जन्मिन पर्यो, यहाँ मृत्यु भयो यहाँ जन्मिन पर्यो भन्ने बित्तिकै नै यहाँ केले जन्मिन्छ त भन्दा यहाँ भएको कर्म अनुसारको यहाँ जन्म हुन्छ। कर्म अनुसारको यहाँ जन्म हुन्छ भने जन्मिने बित्तिकै प्रतिसन्धि विज्ञान हुने बित्तिकै त्यहाँ सँगसँगै नाम रूप पनि छ कि छैन? विज्ञान जान्ने चित्त, विज्ञान प्रतिसन्धि विज्ञान, प्रतिसन्धि विज्ञान भने कुन चाहिँ हो भन्दाखेरि मर्ने बेला पनि नतान्ने किन मरिन्छ त? मर्ने बेला पनि के हुन्छ? तानिन्छ। अब के को निर्मित देखेको छ त्यही निर्मितमा तानिन्छ, त्यो निर्मितमा तानिन्छ। आफूलाई यतापट्टि होस छैन, यतापट्टि होस छैन, उता तानिरहेको छ। जस्तै कि सपना देखेको बेलामा विपनाको होस छ त? त्यही देखेकै सपनामा के हुन्छ? देखेकै सपनामा तानिन्छ। हो, यो सपना पनि मध्यम राम्रो प्रकारले निदाएको व्यक्तिले देख्छ त? बिउजेको व्यक्तिले पनि, थाहा भइरहेको व्यक्तिले पनि देख्छ त? योगीहरू निदाएकाले, बिउजेकाले, योगीहरू अहिले धेरैको आवाज चाहिँ कम्ती भयो। बिउजेकाले देख्छ कि निदाएकाले देख्छ सपना? बिउजेकाले देख्छ कि निदाएकाले? निदाएकाले पनि देख्दैन, बिउजेकाले पनि। त्यो निदाएको र बिउजेको मध्यम अवस्थामा देख्छ। निन्द्रा पनि निदाएको पनि होइन, जम्मा निस्लोट निदाएको पनि होइन, बिउजेको पनि छैन। अरे जम्मा निदाएको पनि होइन, बिउजेको पनि होइन, हो त्यो बीच अवस्थाको व्यक्तिले देख्छ। अब जस्तै बिउज्यो भने पनि बिउजी गयो, सपना देख्दैन, देख्छ त? अहिले विपना भइरहेको छ। हो, यो विपनाका कल्पनाहरू बढिरहेका छन्। विपनामा कल्पना छन् कि छैनन्? हो, यो कल्पना भएकालाई कल्पना भएको छ भनेर विपनाले गर्दा थाहा छ। कल्पना भएको पनि होस आएन, थाहा नै भएन भनेदेखि सपना भइदियो। कल्पना थाहा नभए के भयो? कल्पनालाई थाहा छ भए विपना। निदाएकामा कल्पना छ त? निदाएको त भवङ्ग चित्तले, भवङ्ग चित्त भनेको भविसै, भविसै नि साधारण हिसाबले भने मतिसै नजान्ने चित्त। निदाएको चित्तले यो अतीतको पूर्व जन्मको एउटा निर्मितमा गएर त्यहाँनिर तानिएर भएको हुन्छ भवङ्ग चित्त। अहिले पचुपन्नमा तानिएर भएको चाहिँ अहिले विपना चित्त, सपना चित्त। निदाएको चाहिँ अतीतमा पूर्व जन्मकोमा निर्मितमा एउटा निर्मितमा तानिएर भएको हुन्छ अरे। र निदाएको भनेको चाहिँ अहिले जो कल्पना भइरहेको भएको कल्पना त अहिले थाहा छ नि, थाहा छैन त? अहिले अलिअलि त होस त छ नि होइन? अलिअलि होस हुँदाखेरि भएको कल्पना थाहा छ। कोही बेला सोच्दा सोच्दा एकरो हुँदा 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 धेरै एकरो भएर होस पछि भइँदैन भन्ने बित्तिकै नै अनि त्यो एकरो सपना भएर गयो। के भएर गयो? होस नभइदिँदाखेरि यताको विपनाको थाहा छ त? थाहा नहुँदाखेरि सपना जे सोच्यो त्यही झलझल्दै देखिन्छ। अहिले विपनैमा त राम्रो समाधिले सोचेको बेलामा अहिले झलझल्ती भए जस्तो हुन्छ कि हुन्न? भने यताको होसै नहुने गरी तानियो भने त झन् सपना झन् प्रष्ट भइगयो। त्यही भएर सपना भनेको पुरा निदाएको पनि होइन, बिउजेको पनि होइन, हो त्यो मध्यम अवस्था हो। त्यस्तै मर्ने बेलामा पनि यतापट्टि पनि थाहा छैन, थाहा छ त? यतापट्टि पनि थाहा छैन, निदाएको पनि होइन, निदाएको पनि। मर्ने बेलामा त्यो तानिएर यतापट्टि पनि निष्ठुर बेहोस छ, उता तानिएको तान्ने तानिएको तान्ने जाँदाखेरि त्यो तान्नेकाले धेरै उता उपादान भयो। के भयो? उपादान भयो। हो त्यस्तै सपना अवस्था जस्तो धेरै तानिएर उपादान भएको हुन्छ। हो त्यो उपादान हुँदा हुँदै त्यही उपादानमा फट्टै मर्नु, मरेर उता जन्म लिइसक्यो त्यसलाई त्यही उपादान नै भइरहेको हुन्छ। बुझ्नुभयो नि? यता मर्यो, मरेर यता जन्मियो, जन्मिँदाखेरि यता नमर्दै ऊ जेमा तानिरहेको थियो यता जन्मिने बित्तिकै त्यसको मन यतै फर्केको छ। योगीहरू बुझ्नुभयो? यता मर्ने बेलामा एउटा एउटामा नतान्ने किन मर्छ त? मर्दैनन्। अरहन्त भगवानहरू पो निर्वाणमय भएर शरीरको बाहिरी बिसाएर परिणिमा हुनुहुन्छ। जन्म लिने प्राणी जति त एउटामा तानिन पर्यो। यता मर्ने बेलामा तानिँदैछ, जस्तै सोचाइले एकोहोरो भए जस्तो, जस्तै निर्मित देख्दाखेरि देखेको निर्मितमा तानिँदैछ, तानिँदा तानिँदै यता मरेको थाहा नै पाइन्न। योगीहरू निदाएको थाहा पाउनुहुन्छ?
यो निदाएको थाहा पाउनुहुन्छ? किन थाहा नपाउनु भएको हो? त्यस्तै मरेको पनि थाहा पाइन्न। योगीहरू मरेको पनि मर्ने बेला त अब मर्छु भने त थाहा हुन्छ कि हुन्न? निर्मित देख्यो, ला म त्यहाँ गिर्ने भए, सपनामा देख्दाखेरि पनि त सपनामा डरलाग्दो देख्यो भने कोही व्यक्तिले खेदायो भने ला यसले मार्ने भयो भनेर आत्तिएको मन हुन्छ कि हुन्न? जसँगै बिउजिने बित्तिकै त्यो मनलाई हेर्नुहोस् त कसो भइरहेको हुन्छ, आत्तिरहेको हुन्छ कि हुन्न? अझै बिउजेर पनि त्यो सपना सपना हो कि विपना हो के हो कि जस्तो भएर एकछिनसम्म डराइराखेकै हुन्छ, हुन्छ कि हुन्न? हुन्छ, साँच्चै भयो जस्तो। अहिले यता पनि निर्मित देख्दाखेरि निर्मितमा तानिराखेको छ, तानिँदा तानिँदा फट्टै मरेर यता जन्मिसक्यो, ऊ तान्नेको तान्ने नै भइरहेको हुन्छ। यता जन्मिँदा पनि त्यसको मन चाहिँ यता जो मर्ने बेलामा तान्नेको थियो यता अर्को जन्ममा पुग्यो नि त, यता जन्मिसक्यो, यता माताको गर्भवासमा प्रतिसन्धि भइसक्यो, प्रतिसन्धि भए तापनि यतैमा तानिराखेको छ। यतै तानिएको चित्त भवङ्ग चित्त हो, त्यो प्रतिसन्धि विज्ञान हुन्छ, त्यो बिग्रेर भवङ्ग चित्त 16वटा चित्त हुन्छ र अनि त्यो चित्त बिग्रेपछि बल्ल या त पच्चुपन्नमा फेरि आउँछ यहाँ। बुझ्नुभयो? योगीहरूलाई अप्ठ्यारो भयो होला नि, फेरि होसमा आयो, यता बल्ल थाहा भयो। अनि थाहा हुँदाखेरि हो त्यो थाहा भएको चित्त एक लहरमै फेरि यता भवङ्ग हुन्छ, यतै तानिन्छ भवङ्ग चित्त। जवन चित्त चाहिँ, जवन चित्त भनेको पच्चुपन्नमा जान्ने चित्त चाहिँ उसले यहीँबाट जानेको हुन्छ। अनि त्यो पच्चुपन्नको एक लहर सकिने बित्तिकै भवङ्ग चित्त चाहिँ अनि यतै फर्केको हुन्छ, भवङ्ग चित्त चाहिँ यतै फर्केको हुन्छ। अहिले तपाईँ हामीमा पनि भवङ्ग चित्त भनेको यिनी दुईटा यहाँ देख्नुभयो, यहाँ देख्नुभयो नि योगीहरूले, यो देखेर यो देखेको बीचमा भवङ्ग चित्त बीचमा धेरै भइसकेका हुन्छन्। हो त्यो भवङ्ग चित्त चाहिँ यता पहिलाको निर्मितमा तानिएको हुन्छ। केमा तानिएको हुन्छ? तानिएको हुन्छ। हो त्यसो भए यता यहाँ कर्मले, यहाँको कर्म मुताबिक फट्टै यहाँ जन्म भयो प्रतिसन्धि विज्ञान। यताको कर्म मुताबिक अब कुन ठाउँमा जन्म लिनु छ, नरकमा हो कि केमा तानिएको छ त्यहीँ जन्म लिन्छ। नरकमा तानिएको छ भने नरकमा, प्रेतमा तानिएको छ भने प्रेतमा, पशुमा तानिएको छ भने पशुमा, मनुष्यमा तानिएको छ भने मनुष्यमा, देवलोकमा तानिएको छ भने देवलोकमा। मर्ने बेला जेमा तानियो त्यही उत्पत्ति हुन्छ। अनि त्यहाँ जन्म लियो यहाँ कर्मले, हो त्यो जन्म लिएको चित्त त्यसलाई भनिन्छ यहाँ प्रतिसन्धि विज्ञान हो। के विज्ञान भनिन्छ? हो यो प्रतिसन्धि विज्ञान केमा उत्पत्ति हुन्छ त भन्दा हृदय वस्तु रूपमा हुन्छ। हृदय वस्तु रूप नजाने जो हृदय वस्तु भन्नाले यहाँ अहिले जो मुटुको ठाउँमा यहाँ खुन धेरै हुने जग्गा छ कि छैन? यहाँ खुनको जग्गा, खुन धेरै बस्ने जग्गा हो। त्यो खुनमा त्यो कलिलो यिनी आँखाले नदेखिने मसिनो यो हृदय वस्तु हुन्छ। हो त्यो हृदय वस्तुमा फट्टै उत्पत्ति भयो। त्यो हृदय पनि कर्मले बनाएको। केले बनाएको? कर्मले बनाएको हो। यो विज्ञानको साथमा यहाँ नाम रूप, जब चित्त भयो भने चैतसिक पनि सँगसँगै छ, जान्ने चित्त छ भने सोच्ने चित्त पनि सँगसँगै छ। सोचेको इच्छा गर्ने नाम, इच्छामा चल्ने रूप, जान्ने चाहिँ विज्ञान हो, सोच्ने चाहिँ नाम, इच्छा गर्ने यता तानिने उता तानिने नाम, तानिने चित्त छ कि छैन? चित्त तान्ने चाहिँ रूप पनि सँगसँगै तानिने स्वभाव चित्तबाट नै खडा भयो नाम रूप। जब यो नाम रूपको प्रभावले छ इन्द्रिय उत्पत्ति भए, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अनि यहाँ छ इन्द्रियको कारणमा यहाँ फस्स ठोकिने छोइने स्वभाव, फस्सको कारणमा वेदना, यसरी प्रतिसन्धिबाट आएको यो तरिकाले आएको। जब पहिले सुरु गर्भमा हुने बित्तिकै कर्मले बनिएको रूप पनि छ, कर्मले बनिएको नाम मन पनि छ, कर्मज नाम रूप। अहिले जो आँखामा यहाँ देख्ने रूप कर्मले बनिएको छ कि छैन? कानमा सुन्ने रूप, नाकमा गन्ध जान्ने रूप, जिब्रामा रस जान्ने रूप, कायमा दुख्ने पोल्ने चिलाउने यहाँ थाहा पाउने रूप, हृदय वस्तु यहाँ सोचाइ वस्तु हुने हृदय वस्तु रूपहरू हो नि सबै केले बनेको भन्दा कर्मले। केले हो? त्यस्ता योगीहरू आफूले बनाएको छ यहाँ यो शरीरमा आफूले बनाएको के छ योगी हो? केही पनि छैन। यो छाला आफूले बनाएको हो त? हड्डी होइन। मासु पनि आफूले बनाएको हो त? उतिको नाममा यो कपाल पनि आफूले रोपेको हो। आफूले बनाएको केही छ त? त्यसो भए मेरो भन्ने छ? मेरो भन्ने नै छैन। मेरो नभएकालाई के भनिन्छ? मेरो। म नभएकालाई म, मेरो नभएकालाई। त्यसो हो त यो दृष्टि आएर बसेको हो। यो दृष्टिले गर्दा सही देख्न दिँदैन दृष्टिले गर्दा। हो यो दृष्टिले तान्यदेखि म मेरो, म मेरो, यो तानिँदा तानिँदै तानिँदा तानिँदै सही ज्ञान हुन दिन्न। भगवानको पालामा आनन्द आनन्द भने त धेरैले नै जान्नुभयो होला नि, धेरैले जान्नुभएको आनन्द चाहिँ भिक्षु आनन्द हो। अहिले भन्न खोजेको आनन्द चाहिँ महाजन आनन्द हो नि। को आनन्द? आनन्द महाजन। मिथ्या दृष्टि हुन्थ्यो नि। मिथ्या दृष्टि 80 करोडका धनी, सम्पत्ति 80 करोड थियो र एकलौटे छोरा थिए तिनका, छोरा पनि एउटै। लोभमा कतिसम्म लोभ थियो भन्दा भएको धन सबै छोराछोरीलाई, छोरालाई पनि बताउने थिएनन् अरे। यो मट्टी माथि भएको धन मात्रै बताएर मट्टीभित्र भएको धन चाहिँ बताउने थिएनन् अरे। भन्दाखेरि गाड धन रहेछ भन्न पर्यो नि, मट्टी खनेर गाड्ने रटना पनि रहेछ त्यतिखेर। त्यतिखेर थियो कि थिएन? अहिले छ त? त्यसो अहिले पनि रहेछ। त्यतिखेर त बेङ्गुर थिएनन् होला भनेर मट्टीमा गाडेका होला नि। र मट्टीमा गाड्ने रटना थियो। मट्टी माथिका चाहिँ छोरालाई थाहा थियो, तर मट्टीभित्रका चाहिँ थाहा थिएन। अनि ती आनन्द महाजनले उनका खानदानहरू सबै बोलाउँथे, ट्याम ट्याममा घरमा चर्चा गर्थे। चर्चा गर्दै पैसा छ जतिसुकै छ भनेर मन परे नगर्नु, पैसा अनाहकमा कसैलाई पनि केहीमा पनि नदिनु, हिस्सा हाल्नु हो भने चाहिँ दिनु। यो चाहिँ अहिलेको भनाइले भन्नु पर्यो नि, अहिले सबैले बुझ्ने गरी। मफतमा केहीमा कसैलाई पनि नदिनु, यदि काम व्यवहारको लागि हो, आफूलाई फाइदा हुन्छ भने चाहिँ दिनु, हिस्सा हाल्नु परेछ, राम्रो सस्तो किन्ने काम हो भने दिनु, त्यस्तामा चाहिँ। नभएदेखि त्यत्तिकै दान भन्ने कुरा चाहिँ नगर्नु, आफूलाई फेरि आफ्नो पाकेटमा आउँदैन भने त्यो चाहिँ नगर्नु। अब अलिकति केही हुन्न भनेर आज अलिकति केही हुन्न भनौँ, भोलि अलिकति केही हुन्न भनौँ, ठुलो टाँकीको पानी पनि एउटाले एक गिलास उगाउँदै मात्रै केही हुन्न भन्छ, एक गिलास उगायो अर्काले अर्को गिलास त केही हुन्न, एक गिलास मामुली त भनौँ, ठुलो टाँकीमा हुनाले धेरै गिलास उगाउँदै लगेपछि टाँकी के हुन जान्छ? टाँकी रित्तिन जान्छ। त्यही भएर अहिले धन सम्पत्ति छ के के न छ भनेर त्यसरी नबस्नु, अलिकति अलिकति गर्दै चुँडिन सुरु भयो भनेदेखि एक दिन त्यो खाली हुन्छ, रित्तिन्छ। त्यही भएर दिने काम भन्ने कुरा केही पनि नगर्नु, अरूलाई मफतमा दिने कुरा बन्द गरिहाल्नु। दान भन्ने त हिसाबै छैन, छ त छैन। श्रावस्तीमा भगवानको शासन पनि फैलेको छ त्यो देशमा बहुत ठुलो हिसाबले। त्यही ठाउँमा भगवान 19 वर्षवास जेतवनमा, 6 वर्षवास पुब्बारमण बिहारमा, विशाखाले दान गरेको बिहारमा 6 वर्षवास, अनाथपिण्डिकले दान गरेको बिहारमा 19 वर्षवास, जोड्दाखेरि कति? 25 वर्ष, 45 वर्ष मात्रै हो भगवान त शासन गर्नुको। त्यस मध्येमा आदिमा धेरै श्रावस्तीमा मात्रै, त्यही श्रावस्तीमा त्यस्ता त्यस्ता व्यक्ति पनि थिए, थिए कि थिएनन्? त्यही श्रावस्तीमा त्यस्ता त्यस्ता व्यक्ति पनि थिए। आफूले एक्लै दान नगरे त हुन्थ्यो नि, अरूलाई पनि बिथल्थे, अरूलाई मिल्ने पुण्य त्यो सबै बन्द गरेको गरेनन्। उनलाई पुण्य अन्तराय हुन्छ भन्ने थाहा छ त? पुण्य अन्तराय भनेको बुझ्नुभयो? पौन्या अन्ट्रे, पौन्यान्ट्रे ठाइटे भन्ने, अरूको पुण्यलाई अन्तराय गराए, अरूलाई मिल्ने पुण्यलाई बाधा बनाए, रोके, बन्द गरे। आफूलाई पनि पुण्य गर्ने दान गर्ने भन्ने छैन, अरूको दानलाई पनि अन्तराय बनाए। आफ्ना खानदान बोलाएर र मैले अहिले यहाँ कमाएको छु भन्दैमा ए 80 करोड, अब उस बेलाको 80 करोड त बहुत किम्मत थियो, 80 करोड भन्दैमा अलिकति त केही हुन्न भन्दै, अलिकति केही हुन्न भन्दै दिँदै गयो भने यो सबै रित्तेर जान्छ। दिने काम चाहिँ गर्न हुन्न, जम्मा गर्ने काम चाहिँ गर्नु। जस्तै धमिराले हेर मट्टी अलिकति मात्रै बोक्न सक्छ, अलिकति मात्रै बोक्न सक्छ, बोकेर ल्याउँछ राख्छ ल्याउँछ राख्छ, केही दिनमा गएर हेर्ने भने ठुलो थुप्रो बनाउँछ। चुँडिँदै गयो भने सबै रित्तिँदै जान्छ। त्यसो त दिएर मिल्ने केही पनि छैन। दिएर मिल्ने चाहिँ के छ भन्दाखेरि सस्तो किन्न पाएमा हिस्सा हाले पार, त्यस्तामा हो भने चाहिँ दिनु, त्यस्तामा हो भने चाहिँ दिनु, त्यसो भन्थे। अब तिनी अब लोभ गर्दै सम्पत्ति थुपार्दै, लोभ गर्दै सम्पत्ति थुपार्दै, अनि खान पनि लोभ गर्दै ठिक ठिकै मात्रै खाने, महाजन भएर महाजन्य खाने जस्तो पनि होइन, ठिक ठिकै मात्रै खाने। लोभले केले हो?
त्यसो गर्दै लोभ गर्दै लोभ गर्दै लोभ गर्दै अब जति नै लोभ गरे पनि यसको सम्पत्ति धेरै छ, आजै त यसलाई मैले लान्न भन्छ त मृत्युले। उनको टाउकामाथि मृत्यु घुमिरहेको बिचराले देख्दैनन्। आफूले त्यो लोभ गरेका छन्, कुशल पुण्य भने केही गरेका छैनन्। मेरो शरीर त बलियो छ, म त झट्टै मर्दैन, मेरो सम्पत्ति बलियो छ भनेर त्यसैको अभिमानमा डुबिरहेका छन्। टाउकामाथि घुमिरहेको मृत्युलाई देख्दैनन्। योगीहरूको टाउकामाथि पनि के गरेछ? घुमेको छ कि छैन? योगीहरूले देख्नुभएको छ? देख्दै हुनुहुन्छ होला नि। म चाहिँ मर्न पर्छ है। बिहान बिहान भन्नुहुन्छ नि, म अवश्य मर्नु पर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। मृत्युलाई हेर्नुभएको, मृत्यु नजिक छ है मृत्यु। उनले त म अवश्य मर्नु पर्छ भने त छैन, मैले अवश्य धन जम्मा गर्नु पर्छ। त्यो चाहिँ कसको हो? आनन्द। आनन्द महाजन नै। आनन्द भन्दाखेरि भरे यता अर्कै आनन्दमा जान्छ। आनन्द महाजन को हो? आनन्द महाजनको। अनि हुँदा हुँदै त्यो आनन्द महाजन मृत्यु भए। जब त्यहाँबाट मृत्यु भएका कुनामा त्यहाँ चाण्डाल गाउँ थियो अरे, चाण्डाल गाउँ हो। त्यो चाण्डाल गाउँका एउटी चाण्डालनी उपासिकाको गर्भमा गएर जन्म लिए। चाण्डाली उपासिकाको जन्ममा तिनी चाण्डाल भने के हो भन्दा मुर्दा पोल्नेहरू। मुर्दा पोल्ने, कसैले मेरो घरको लास गाडिदिनुहोस् न भनेर त्यहाँ रोजी लिएर गाडिदिने, त्यहाँ रुङ्ने, हेरचाह गरिदिने हो त्यस्ता। अनि हो त्यो एउटा उपासिकाको गर्भमा जब त्यहाँ गएर गर्भमा त्यहाँ गर्भ लिए, उनले गर्भ लिएदेखिबाट त्यो गाउँलेलाई पनि काम मिल्न छोड्यो अरे। जब आनन्द महाजन तिनको अकुशलले त्यो चाण्डाल गाउँमा गएर गर्भ लिए, ती गर्भ जब त्यो गाउँमा आइपुगेका हुँदाखेरि त्यो गाउँलेहरूलाई रोजी काम मिल्न पनि छोड्यो, दुःख हुन थाल्यो खान पनि। ए हाम्रो गाउँमा अहिले अकस्मात के हुन गयो, पहिला त काम प्रशस्त मिल्थ्यो, खाना त जसरी पनि पुगेको थियो, अहिले त खानै पनि नपुग्ने स्थितिमा पुग्यो, के हुन गयो? यो गाउँमा कुनै नराम्रो व्यक्ति आएको छ, कतापट्टि छ, हामीले दुई भाग लगाऊँ भनेर गाउँलाई दुई भाग लगाए। तिनी आनन्द महाजन गर्भमा भएका पट्टिका पट्टि चाहिँ काम हुन्न, उतापट्टि चाहिँ काम हुन्छ, ए हामीपट्टि छैन, यतापट्टि मात्रै छ। अनि यताका फेरि दुई भाग लगाए। दुई भाग लगाउँदा जो चाहिँ ती बालक गर्भमा छन् त्यतापट्टि चाहिँ रोजी कामहरू मिल्दैन, उतापट्टि मिल्छ। त्यसो गर्दै दुई भाग लगाउँदै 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 जाँदाखेरि त दुईजना बुढाबुढी मात्रै रहे। आखिरी को हो? अनि ती दुईजना पनि दुईपट्टि छुट्टे। भाग लगाउँदाखेरि बुढा चाहिँलाई काम मिल्यो, बुढीलाई मिलेन। तै हो त्यस पापिनी। बुढाले पनि गाउँलेले पनि हो यो पापिनी यो गाउँमा हुनाले हामीलाई काम मिल्न छोड्यो, असल त पापिनी ती उपासिका हो कि भित्रको बालक हो? ती आनन्द महाजन। त्यो लोभ र मत्सर्य धेरै भएको हुँदाखेरि एउटा पापिष्ट जन्म लियो भनेदेखि त्यो गाउँलाई नै पिराउने रहेछ। एउटा बिराउने, एउटा बिराउने, शाखा बिराउने, त्यहाँसम्म पनि गर्ने रहेछ कर्मले। जब त्यो बुढाबुढीको पनि छोटा नाम भयो त्यो बालकले गर्दा, अनि छोटा नाम भयो, अलि दिनमा बालक जन्मियो। जन्मेर बालकलाई साथमा लिएर माग्न हिँड्दाखेरि चाहिँ कसैले केही पनि दिन्नन्। बालकलाई एकातिर राखेर गएर माग्न हिँड्दाखेरि चाहिँ मिल्छ। त्यसरी मिल्दाखेरि उनले बुझिन् असली पापी त यो बालक रहेछ। अनि जन्मिँदा पनि कस्तो जन्मेछ भन्दा मान्छे नै राक्षस जस्तो भएर जन्मियो अरे। राक्षस, यो पृथ्वीमा यो मट्टीभित्र हुने राक्षस जस्तो, अनुहार पनि डरलाग्दो कालो, दुईपट्टि दारा निस्केको, अनि आँखा पनि फुस्रा खाले आँखा, डरलाग्दो खाले, नाक पनि बाङ्गो, मुख पनि यसरी दुईपट्टि बाङ्गिएको, छाला पनि खस्रो खाले, अनि हात खुट्टा पनि एकातिर ठिङठिङ हुने खाले, हिँडाइ पनि बाङ्गो। तर उसलाई अब आमा चाहिँलाई छोरो भन्ने माया त छ कि छैन? माया छ, बिचरा बोकेर हिँड्छन्, सबै घिनाउँछन् त्यो बालकसँग, यो त राक्षस हो भनेर कोही नजिक पर्दैनन्। अनि आस्ते आस्ते ऊ टुक्रुकै हिँड्न सक्ने स्थितिमा पुग्दाखेरि आमा चाहिँ नै यो साथमा छ भने म पनि भोकै मर्छु, बरु उसको कर्म उसैले खान्छ भनेर एउटा थोत्रो माग्ने कटोरो दिएर यसरी माग्न जाऊ भनेर माग्ने काम सिकाएर उनी पनि छोडेर भाग्छिन्।
आमा चाहिँ छोडेर भागिन्, त्यो बालक बेचारा कटोरो लिएर जाँदैछ माग्न। बालक के गर्दैछ? अनि जाँदा जाँदै दैव संयोग हुन गएको अकस्मात त्यहीँ श्रावस्तीमा तिनै आनन्द महाजनको घरमा पुग्यो त्यो बालक। अब आनन्द महाजन मरे, छोरो चाहिँ अब महाजन भएर बसेको छ। अनि त्यहाँ पुग्दाखेरि त्यो घर त्यो जग्गा जमिन हेर्दा हेर्दै हेर्दा हेर्दै ऊ त एककोरिएछ त्यहाँ। एककोरिँदै एककोरिँदै झसङ्गै भएर ऊ त पूर्व जन्मको याद आयो, जाति स्वरा ज्ञान आयो। त्यही भएर कोही कोही जन्मिसकेर जान्ने भएको बेला म पहिला यस्तो थिएँ उस्तो थिएँ भन्न सक्ने छन् कि छैनन्? अहिले तिनलाई त्यो याद आयो। जाति स्वरा ज्ञान हुने बित्तिकै यो त मेरो घर हो, यो मेरो छोरो हो, यिनी मेरा परिवार हुन्, यिनी यस्ता हुन्, मेरा काम होला यिनी हुन् भन्ने भए जाति स्वरा ज्ञान भएर ड्याइँ ड्याइँ त्यो घरमा चढ्यो। घरभित्र अब ठुलो महाजन घर पहिलो दरवाजाबाट घुस्यो, कसैले थाहा पाएनन्, देखेनन्। अनि अर्को दरवाजाबाट पस्यो, देखेनन्। जब 3 नम्बरको दरवाजाबाट पस्दाखेरि त्यो महाजनका छोराछोरी खेल्दै थिए, हो त्यो खेलेको ठाउँमा पुग्दाखेरि अब डर लाग्दो अनुहारवाला आउँदाखेरि त सबै कालले आत्तिँदै रुँदै कराउँदै भाग्न थाले। भाग्दा त्यहाँका अब हेरचाह गरेर के हो के हो भनेर हेर्दाखेरि त्यो डरलाग्दो बालक देखे। सबैले त्यहीँ कुटपिट बनाएर बेसरी लास हुने गरी पिटेर यता कचडाको थुप्रामा लगेर फ्याँक्दै। अघिका आनन्द महाजन अहिले कचडाको थुप्रामा फ्याँकिन पुगेको पुगेन? अघिका आनन्द महाजन अहिले कचडाको थुप्रामा। कर्मले कस्तो बनाउँछ भने अघि भर्खरै महाजन अहिले भर्खरै कचडाको थुप्रामा कहाँ पुगे? यो तण्हा हो, यो दृष्टिले गर्दाखेरि, यो तृष्णा, यो दृष्टिले गर्दाखेरि। अनि त्यहाँबाट भगवान फेरि त्यसै दिन भिक्षाटन त्यही बाटो आउनुभएको, आनन्द पछि पछि छन्। यता अर्का आनन्द चाहिँ कहाँ पुगिरहेछन्? यता असली आनन्द चाहिँ भगवानको शासनको आनन्द चाहिँ पछि पछि। जब त्यो कचराको थुप्रामा त्यो बालकलाई देख्दाखेरि भगवान अडिनु भयो। अडिएर त्यो बालकपट्टि हेरेर भगवान मुसुक्क हाँस्नुभयो। आनन्दले भगवान के विषय भएर भगवान यिनी बालक नि, यिनी बालक हेर त, यिनी यो घरका हुन्, आनन्द महाजन हुन् नि, अहिले यो गतिमा पुगे। लोभ गर्दा गर्दै आफूले पनि पुण्य गरेनन्, दान गरेनन्, अरूले दान गर्नेवालालाई पनि बन्द गरे। अब मेरो छोरा छन्, मेरो धन सम्पत्ति जतिसुकै छ, म बलियो छु, तगडा छु भनेर अभिमानले बसेका अहिले यो गतिमा पुगे। अघिका अभिमानी अहिले यो गतिमा पुगे, केही क्षणिक पनि लागेन। हेर्नुहोस् है योगीहरू, अहिले अब मेरो रूप राम्रो छ, म तगडा छु, म बलियो छु, मैले धन सम्पत्ति कमाएको छु, मेरा छोराछोरी सबै राम्रा छन्, राम्रो लाइनमा छन्, राम्रो बाटोमा छन् भनेर अभिमान आज त गरियो, भोलि कहाँ पुगिन्छ पुगिन्छ, टुङ्गो छ त। संसारमा अभिमान गर्ने संसार हो त। अनि त्यहाँबाट जाऊ जाऊ उनका छोरालाई बोलाएर ल्याऊ, आनन्दलाई। आनन्द गएर बोलाउनुहुन्छ। भगवान्ले बोलाउनु भयो भन्दाखेरि यिनी महाजनलाई भगवान्ले बोलाउनु भयो अरे भन्दाखेरि मान्छे छक्क भएर के होला किन होला आत्तिँदै आउन थाले। अरू अरू पनि धेरै मान्छे जुटेर आए। भगवान्ले बोलाउनु भएछ भन्ने बित्तिकै नै सोचाइ त पऱ्यो कि परेन? अनि त्यहाँबाट भगवान्ले यिनी चाहिँ आनन्द हुन्, तिम्रा पिता हुने नि, यिनी तिम्रा पिता मृत्यु भएर अहिले यो गतिमा पुगेका छन् भन्दाखेरि झन् रिसाए छोरा चाहिँ। अहिले मेरा पिता त्यति ज्ञानी, त्यति राम्रा मेरा पिता हाम्रो ब्राह्मण कुलमा मरेर यस्तो हुने भन्ने छैन, हामी त ब्रह्मलोक जान्छौँ। कहाँ जान्छौँ अरे? ब्राह्मण मरेबार कहाँ जान्छन् अरे? ब्राह्मण मरेबार ब्रह्मलोक जान्छन्। उनले पनि परम्परा पुस्तक हेर्दाखेरि ब्राह्मण मरेबाट ब्रह्मलोक जान्छन् भन्ने कुरा उनको मनमा छापा गरेको होला। तर ब्राह्मण को हो उनले पनि चिन्दैनन्, आफू ब्राह्मण हो कि होइन भन्ने पनि जान्दैनन्। उनले भन्छन् जाति ब्राह्मण, असली ब्राह्मण मरे त ब्रह्मलोक जान्छन्, असली ब्राह्मण हो भने ब्रह्मलोक जान्छन्। अहिले भएका हुन् जाति ब्राह्मण, कर्मका ब्राह्मण। ब्राह्मण भनेको केलाई भन्छ भन्दा क्लेशलाई निभाइसकेकालाई ब्राह्मण भन्छ। क्लेशलाई निभाइसकेकालाई ब्राह्मण भन्छ। ब्राह्मण कहाँबाट सुरु भएको भन्दा यो सुरुक सृष्टिबाटै ब्राह्मण सुरु भएको। सुरुक सृष्टिमा पछि अब मनुष्यहरू सुरुक सृष्टिमा कपडा लाउने केही पनि थिएन। अब स्त्री पुरुषको अङ्ग एक एकमा हेराहेर कामराग भयो, त्यो क्लेश कामगोर गरे, नराम्रो कचडा काम गर्दा कसै घिनाएर जङ्गल गएर तपस्या गरे, त्यो लामो गऱ्यो भने लम्बिन्छ। अनि त्यो तपस्या गरे, ध्यान भावना आचरण गर्दै गर्दै जाँदाखेरि समाधि सिद्धि भयो, आकाशमा पनि उड्ने ज्ञान पाए, अभिज्ञानहरू पाए। जब आकाशमा पनि उड्न थाले, उडेर अनि पछि उनीहरूले शिक्षा दिन थाले।
हो त उनीहरूले शिक्षा दिन थाले। दिँदाखेरि ओहो उहाँहरूमा हेर्नुहोस् त कति पवित्र, क्लेश नभइएका, यहाँहरू त ब्राह्मण हुनुहुन्छ भनेर जनताले त्यहाँबाट ब्राह्मण भनेर तोकेको। आकाशमा उड्ने अभिज्ञानसम्म प्राप्त गरे। क्लेश नभइएका हुनाले उहाँहरूलाई के भन्न थाले भन्दा ब्राह्मण। के भन्न थाले? ब्राह्मण भन्न थाले। उहाँहरूले उपदेश गर्नुहुन्छ, गर्दा गर्दै पछि अब गल्ती काम गर्नेले गरिरहेछन्, हामीलाई त यसरी गल्ती छन् भने एउटा समाज चाहिन्छ, समाज चाहिन्छ, बल्ल गल्ती गर्नेलाई सजाय पनि दिनुपर्छ। हो त एउटा महासमत राजा हामीले चुनौट गरौँ भनेर अनि त्यहाँबाट राजा चुनौट गरेर यो क्षेत्र चाहिँ हजुरको हो, यो क्षेत्रमा मिलेको खजाना हजुरलाई हामीले बुझाउँछौँ, यिनी यिनी विधानले हजुरले राज गर्नुहोला, यिनी विधानबाट जो चाहिँ विधान बाहिर हुन्छ त्यसलाई हजुरले यो सजाय, यस्तो बाहिर गए यो सजाय, यो सजाय सबै संविधानहरू बनाएर दिएर अनि यो क्षेत्रमा भएको अब खजानाहरू धान अब कति भयो कति बुझाउने, अब त्यसमा अब उब्जनी कति छ भने कति बुझाउने, एउटा घरको टेस कति दिने राजाका सिपाहीहरू पाल्नलाई, त्यसरी दिन्छौँ। यो क्षेत्रमा चाहिँ तपाईँले त्यसरी उठाएर खानुहोस् अनि जनतालाई हेरचाह गर्नुहोस् भनेर त्यहाँबाट राजा चुनाव गरे। अनि ती क्षेत्रका मालिक बनाए। क्षेत्रका मालिक भएका हुनाले तिनी क्षेत्रीय भएका हुन्। के हो? पहिला त्यहाँबाट आएको। अनि ती ब्राह्मणहरूले शिक्षा दिँदै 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 गए। त्यस मध्येमा अब सुनेर त्यसलाई चाहिँ अब फेरि सुनेर लिएर सिकाउन सक्ने व्यक्ति पनि खडा भए। अनि तिनले पनि ती अब उड्न सक्ने ऋषिहरूबाट सुने सुनेर त्यसलाई पढे पढेर अनि सिकाउन थाले। तिनीहरूले पनि सिकाउँदाखेरि यहाँहरूले पनि ब्राह्मणको उपदेश गर्नुभएछ, यहाँ पनि ब्राह्मण फेरि। अनि गर्दा गर्दै उनी चाहिँ कर्मका ब्राह्मण, यिनी जातिका ब्राह्मण हो। त्यस्ता कर्मको ब्राह्मण मरे भने त जान्छन् ब्रह्मलोक। कहाँ जान्छन्? कर्मका ब्राह्मण मरे भने चाहिँ कहाँ जान्छन्? कर्मका ब्राह्मणमा त यो काम क्रोध लोभ मोह माया हटाएका हुन्छन् नि, निभाउन नसके पनि हटाएका त हुन्छन्, समाधिले हटाएका हुन्छन् कि हुन्नन्? हो तिनी मऱ्यो भने ब्रह्मलोक जान्छन्। अब जातिका ब्राह्मणमा लोभ छ कि छैन? काम क्रोध लोभ मोह माया राग द्वेष भरिएको छ कि छैन? भरिएको हुँदाखेरि क्लेशले भरिएकोले गर्दाखेरि ती साँच्चै नै ब्राह्मण भएका हुन् त। पहिले सुरुक संसारमा जो ब्राह्मण पद मिलेको थियो त्यही मिलेको पद हो त होइन। त्यसो हुँदाखेरि ती चाहिँ के ब्राह्मण भन्दा नामका ब्राह्मण। के का ब्राह्मण? पहिला जो आचरण सफल गरेर सिद्धि भएका चाहिँ कामका ब्राह्मण। के का ब्राह्मण? आचरण सफल नभइकन उनीहरूले सिद्धि भएर दिएको उपदेशलाई फेरि परम्परागत यसरी पढाउने भएका हुनाले तिनलाई चाहिँ नामका ब्राह्मण। अनि पढाउने काम गर्दै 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 जाँदाखेरि पढाउने गर्ने त पालीमा पनि उपाध्याय भनिन्छ। पालीमा उपाध्याय, संस्कृतमा उपाध्याय। ए यहाँ त उपाध्याय ब्राह्मण हुनुहुन्छ। अनि फेरि त्यसरी सिकाउने गुरु ब्राह्मण भनेको उपाध्याय। अहिलेको भनाइमा त कहाँ पुगिसकेछ भन्दा उपाध्याय, अहिले त शब्द पनि पुरा छैन। र त्यतिखेर अहिले भन्न खोजेको आनन्दको फेरि त्यसलाई लिएर जाउँ। योगीहरूले बुझ्नुभयो नि यति भने, योगीहरूले बुझ्नुभयो, नामका पनि बुझ्नुभयो, कामका पनि बुझ्नुभयो भने योगीहरू चाहिँ के का ब्राह्मण हो? कामका हुनलाई क्लेशलाई निखार्ने काम गरियो, क्लेशलाई हटाइयो, समाधि भएको बेलामा ब्राह्मण। कुन समयमा ब्राह्मण? समाधि भएको बेलामा ब्राह्मण। रक्सी खाएर मातेको बेलामा मतवाली। समाधि भएको बेलामा क्लेश नभएको बेलामा ब्राह्मण। अब क्लेश छ, क्लेशमा डुबिएछ भने ब्राह्मण भइयो त। ब्राह्मण भन्ने तापनि के का? नामका। अहिले त्यो आनन्द नामका हुन्, कामका भए त जान्थे नि ब्रह्मलोक, नामका हुन्। छोरा रिसाए भगवानमाथि, नेना पितालाई यसो भन्ने यो हुन सक्दैन, तपाईँ यसरी त्यागी भएर बुद्ध भएर झुटा बोल्ने, त्यसरी अरूलाई नहुँदो बोल्ने, अरूलाई दबाएर बोल्ने, अरूलाई निचाएर बोल्न योग्य छैन। उनी त जनताका बीचमा भगवानले यिनी तिम्रा बाउ हुन् भनिदिँदाखेरि उनको मुटु कस्तो भयो होला? बिचरा घिन लाग्दो राक्षस जस्तो केटकेटलाई यिनी तिम्रा बाउ हुन् भनिदिँदाखेरि उसलाई पनि खपिसक्नुहुन्छ त? बिचरा खपिसक्नु नै भएन नि। अनि त्यहाँबाट भगवानले आनन्द तिमीलाई पूर्व जन्मको याद आउँछ होइन? आउँछ भगवान। तिम्रो छोरो को हो चिन त? फल्नु हो। तिम्रो बुहारी फल्नु हो। तिम्रा नातिहरू फल्ना हुन्। तिम्रो घर कुन हो? यो हो। तिमी बस्ने कमरा के हो? यो हो। तिमी पहिला आनन्द भएको बेलामा तिमीले कस्ता चर्चा गर्थ्यौ?
एक एक भगवानले त्यो प्रमाण निकालिदिन पर्यो। तिमीले पहिला मट्टी माथिको सम्पत्ति छोरालाई बताएको थियौ, मट्टीभित्रको बतायौ, त्यो बताएको छैन। त्यो सम्पत्ति अहिले बताउन सक्छौ? बताउन सक्छौ, ल बताइदेऊ त। अनि गएर मट्टीभित्रको सबै बताइदिँदा प्रमाण आइदियो, सबै मिल्दाखेरि त मेरा बाउ हो छन्। बल्ल छोरा चेला के भयो? जब बल्ल मेरा बाउ हो छन्। तर त्यहाँदेखिबाट उनी शरणगामी हुन्छन् छोरा चाहिँ। भगवानले पनि यिनी तिम्रा बाउ हुन् भनेर चिनाउनलाई यत्तिकै होइन, शरणगामी हुन्छन्, पछि उनी पारमी पुण्य हुन्छ, ज्ञान प्राप्त गर्न सक्छन् भने पछिलाई उनको भविष्य कल्याण हुनको लागि भगवानले त्यसरी चिनाइदिन परेको हो। र ती आनन्द ब्राह्मण, आनन्द व्यक्ति, आनन्द महाजन त्यो गतिमा पुगेका आनन्द, यता फेरि भिक्षु आनन्दले भगवान किन चाहिँ यस्तो गतिमा पुगे भन्दाखेरि यिनी आनन्द महाजन, यिनमा महाजनको घमण्ड पनि बहुत थियो। मनुष्यमा छैन भनेको बेलामा ठिकै छ, उसलाई अभिमान पनि छैन, केही पनि छैन भनेपछि अभिमान पनि त्यति साह्रो छैन। अलिकति हुँदै गयो, अलिकति अभिमान पनि सँगसँगै आउँछ, अलिकति लोभ पनि बढेर आउँछ, अलिकति बढ्ता हुँदै गयो त्यति अभिमान लोभहरू डाँडा आरिसहरू बढ्दै आउँछ, जति हुँदै गयो उति अभिमान बढ्दै आउँछ। त्यही भएर धेरै कमाएपछि बोलेका बोली पनि माथिबाट बोल्छन् भन्छ नि कसैले, पुरा अपसीबाट भन्छ नि होइन। र अहिले त उनी त धन सम्पत्ति पनि परिपूर्ण छन्, छोरो पनि छ, सबै परिवार छन् भन्दाखेरि उनलाई उनको मनमा कस्तो भएको छ भन्दा पुत्रमथि धनमथि इतो बाल्य विहन्यति अतापि अतनो नथि कुतो पुत कुतो धनम। भगवानले त्यतिखेर आनन्दलाई भन्नुहुन्छ, आनन्द बाल्य धर्म श्रवण नगरिएको, धर्म नबुझिएको मूर्ख व्यक्तिले, धर्म सुनेको पनि छैन, धर्म बुझेको पनि छैन भने त्यो व्यक्ति कस्तो व्यक्ति अरे? मूर्ख व्यक्ति। धन्य योगीहरू त त्यसबाट त जोगिनु हो कि जोगिनु भएन? धर्म सुनेकै छैन, धर्म बुझेकै छैन भने चाहिँ के व्यक्ति अरे? मूर्ख व्यक्ति अरे। अहिले सुन्न पनि खोज्दैन भने त झन् अहिले भगवानले पुत्रमथि धनमथि इतो बाल्य विहन्यति। आनन्द, हे आनन्द, बाल्य, बाल्य भनेको मूर्ख व्यक्तिलाई भनेको, बाल्य मूर्ख व्यक्तिले अरे पुत्रमति धनमति, धन सम्पत्ति कमाएको हुँदाखेरि अहम मेरो धनम अति, मेरो धन जतिसुकै छ मैले जे पनि गर्न सक्छु, यति केही गरौँ त मेरो धनले मैले जसो पनि गर्न सक्छु, मान्छे लगाएर पिटाउन पनि सक्छु। अलिकति अब धन नभएको व्यक्ति कुनै केस लड्न पर्यो भने पनि धनवालाले मैले पैसा दिएर सबै सफल गराउन सक्छु, अभिमान पहिल्यै माथि चढेको हुन्छ अरे, मैले जे पनि गर्न सक्छु, मैले गर्न नसक्ने केही पनि छैन भनेर पुरा शाश्वत लिन्छ अरे, ततारा यो नित्य छ, बलियो छ, मैले जे पनि गर्न सक्छु भन्ने। पुत्रमाथि मेरो छोरो छ, मेरा छोरी छन्, मलाई दुःख पर्दा पनि हेर्छन् भनेर छोराछोरीपट्टिबाट पनि घमण्ड हुन्छ। धनम अति, धन सम्पत्तिबाट पनि घमण्ड हुन्छ। कस्तो व्यक्तिलाई? मूर्ख व्यक्तिलाई। योगीहरूलाई हो त? योगीहरूलाई त्यो घमण्ड आउँछ त? किन भन्दा योगीहरू त सुतो वा आर्य श्रावको, आर्य भगवानहरूको आर्यहरूको श्रावक चेला चेली हुनुभएको हुनाले सुतो वा धर्मको विषयमा श्रवण मनन धेरै भएको हुनाले बहुश्रुत ज्ञान पनि धेरै छ, चरेती वा आचरण ज्ञान पनि धेरै छ योगीहरू त हो त। अहिले त अछुतो वा पुथुजन हो, सत्य धर्म सुन्न बुझ्न नपाइएको पुथुजन हो, क्लेश धेरै बोकेको व्यक्ति अरे अछुतो अरे। पुथुजनमा पनि अछुतो वा अछुतो भनेको सुन्न नपाएको, धर्म बुझ्न नपाएको व्यक्ति। अनि हो त व्यक्तिले खन्द जान्दैन, आयतन जान्दैन, केही पनि जान्दैन, सबै म मेरो दृष्टिमा तानिएको हुन्छ कि भन्न? म मेरो, मेरो धन छ, मेरो सम्बन्ध छ, मेरा छोराछोरी छन्, मेरा परिवार छन्, मैले जे पनि गर्न सक्छु, मैले भने जस्तै हुनपर्छ। अरूले भनेको सबैलाई फेल गरेर 100 जनाका कुरालाई फेल गरेर एक्लै अलिकति धन सम्बन्धमा धेरै छ भने मैले भने जस्तो हुनपर्छ भन्ने खाले पनि त्यो अभिमान पनि चढ्न सक्छ कि सक्दैन? योगीलाई हो त? कसलाई हो? धर्म सुन्न बुझ्न नपाएको व्यक्तिलाई, धर्म सुन्न बुझ्न नपाएको धनीलाई, आनन्द महाजन जस्ता व्यक्तिलाई। त्यही भएर पुत्रमथि धनमथि इतो बाल्य विहन्यति, इतो यस प्रकारको बाल्य मूर्खहरूले उही अन्यति लिन्छ। अत्तापि अतनो नथि कुतो पुत कुतो धनम। साँच्चै ज्ञानले हेर्ने भने अत्तापि म भन्ने र अतनो मेरो भन्ने पनि छैन। जब ती महाजनलाई कतिखेर थाहा भयो भन्दाखेरि जब बिस्तारामा ढले, डाक्टरहरू पनि हरेस खाएर अब हामी सक्दैनौँ भनेर फर्केपछि लौ न छोरा भनेर पनि हुँदैन, छोराको पनि केही सुविधा छैन, छेउमा बसेर हेर्ने मात्रै हो, त्यहाँभन्दा बढ्ता केही छ त, छेउमा बसेर हेर्ने मात्रै हो। अनि ती बिमारी लासार व्यस्तले पनि पुर्लुक्क हेर्छन्, यसको पनि केही सिप चल्ने रहेनछ, बल्ल थाहा हुन्छ। अनि धन सम्बन्धी छ डाक्टरहरू बोला न, बोलाए त डाक्टरहरूले खोइ बेला ढिप्क्यो, बेला के भयो ढिप्क्यो, अब त हुन्न, अब त्यो धन सम्बन्धी पनि काम गर्यो त, अब पैसाकै सिरानी लगाइदिएर सुताए पनि काम लाग्यो त। त्यतिखेर उनीलाई थाहा भयो साँच्चै परि आउँदाखेरि त यो धन पनि काम लाग्ने रहेनछ, छोराछोरी पनि काम लाग्ने रहेनछ, यो घर पनि काम लाग्ने रहेनछ, इष्टमित्र पनि काम लाग्ने रहेनछन्। कुनै इष्टमित्र पनि तपाईँ जहाँ जानुहुन्छ म पनि पछि पछि लाएर जान्छु भन्दै अर्को जन्मसम्म पछि लाग्छन् त लाग्दैनन्। घरमा आउँदा त पिटेर कचडा फाल्ने थुप्रामा फ्याँकिदिन्छन्, पछि लाग्ने छन् त। योगीहरू घर गयो भने के गरे र त्यतिखेर बल्ल उनलाई झसङ्ग हुन्छ अरे मर्ने बेलामा जब सबै उपाय सकियो भनेपछि बल्ल यो शरीरमा छोड्न इच्छा छैन, म यही शरीरमा बस्छु, यो महाजनको शरीर हो, यही शरीरमा बस्छु भनेर हुन्छ त? जति नै यो शरीर छोड्न इच्छा छैन भनेर पनि नछोडे हुन्छ त? अनि त्यसरी बल्ल अत्तापि अतनो नथि, अत्तापि म भन्ने गरेको यो शरीर पनि अतनो मेरो भन्ने कुरा नथि छैन रहेनछ। म भन्ने गरिएको यो शरीर त मेरो भन्ने केही पनि रहेनछ। कुतो पुत्र कुतो धनम, शरीर त म मेरो भन्ने छैन भने कहाँको छोरा र कहाँको धन सम्बन्धी मेरो हुन्छ र? मेरो म भन्ने संसारमा केही पनि रहेनछ। त्यतिखेर बल्ल थाहा हुन्छ आनन्द। बाल्य मूर्खहरूले सुरुकमा त मधुवा मन्यते बाल्यम याव पाप नपच्यति, जब पापको फल भोग्ने बेला भएको छैन, फल दिने बेला भएको छैन, पाप कर्म गरिरहेको छ, फल दिने बेला भएको छैन भने त मधुवा मन्यति कति मिठो महको रस जस्तो भनेर त्यसलाई चाहिँ खोजी खोजी गर्छ। आज डाँका मारेर एउटा घर लुटेर पैसा मिल्यो भने पाप कर्म त ठुलो गर्यो, पैसा मिलेको आनन्दले बिर्सेको छ, उसलाई त्यो पापले फल दिएको छैन। खोइ मैले पाप गरेर मैले अरूको घर लुटेर मलाई के भएर भन्छ, अर्को घर लुट्न पुगेको हुन्छ, अनि अर्को घर पनि लुट्न पुगेको हुन्छ। जब पापको फल दिने बेला भयो, पुलिसले पक्रेर पुलिसको कुटाइमा पुग्दाखेरि चाहिँ बल्ल त्यसरी मैले गल्ती गरेँ, त्यसरी बल्ल के हुन्छ, जब कानुन लागेपछि गल्ती गरे भनेर जति नै पछुतो माने तापनि कानुनको सजाय त भोग्न पऱ्यो कि परेन? अझ यो लोक कानुन धर्मको कानुन हो भनेदेखि त धर्मको कानुन लाग्यो भनेदेखि एकैचोटि नरकको जेलमा गएर पर्नुपर्छ। यहाँको जस्तो 5 वर्ष, 6 वर्ष, 7 वर्ष, आखिरी 12 वर्ष हो त धर्म उता धर्मको जेलमा पर्न पर्यो भनेदेखि त वर्षले हिसाब नगर्नु अरे कति हो कति वर्षको हिसाबले भेट्दैनौँ। त्यही भएर अहिलेदेखि नै तपाईँ हामीले म भन्ने छैन, मेरो भन्ने छैन, कुनै सत्य प्राणी भन्ने छैन, स्त्री पुरुष भन्ने छैन, सबैलाई अनित्य दुःख अनात्मा ज्ञानले जान्नुभयो भनेदेखि मर्ने बेला बल्ल ठुलो आधार हुन्छ। अहिले यो दृष्टिले गर्दाखेरि म मेरो भनेर तानिएको, केले गर्दा तानिएको? दृष्टिले गर्दा। अहिले हो यो रूपमा पनि दृष्टि आएको छ, यो रूप कसको? मेरो हो, मेरो हात, मेरो ज्यान, मेरो टाउको, मेरो शरीर। अझ एउटा ऐना आँखाले राख्ने हो भने म कस्तो छु, यसो मुख बन्द गर्दा कस्तो हुन्छु, मुख खोल्दा कस्तो हुन्छ, कोही कोही त्यस्तो पनि आउँछ अरे नि, अलिकति हाँस्दा कस्तो हुन्छु नि, कति हाँस्दा ठिक्क हुन्छ। बर्मा देशमा त होइन होला नि, त्यो कोही कोही ठाउँमा त्यस्तो पनि हुन्छ कि हुन्न? हुन्छ, कोही कोही ठाउँमा त्यस्तो पनि हुन्छ। म त के के नै छु, केले गर्दा हो? दृष्टि। दृष्टिले गर्दा राम्रो हुन मन लागेको, राम्रै हुन मन लागेको चाहिँ तृष्णा। के हो? म भनेको चाहिँ दृष्टि। राम्रो राम्रै हुन मन लागेको चाहिँ हेर्नुहोस् त, दृष्टि र तृष्णा हो। यो दृष्टि र तृष्णाले गर्दाखेरि आफूलाई भएको अकुशल, आएको अकुशल केही पनि थाहा हुन्न, अभिमान मात्रै चढेको हुन्छ। के चढेको हुन्छ? अभिमान मात्रै चढेको हुन्छ। केलाई हेरेर भन्दा कोही रूप छ भने रूपको घमण्ड, हो यो रूपमा त बाहिरबाट पातालो छालाले यसो छोपेको मात्रै छ नि, पातालो छालाले हो त्यो पातालो छालालाई सरर उक्काइदिनुहोस् त कस्तो छ? यो पातालो छालालाई उक्काएर ऐना हेर्नुहोस् त कस्तो चाहिँ देखिन्छ होला नि? कोही छेउ पर्छन् होला? पर्दैनन्। एउटा पङ्खा लिएर झिँगा धपाउनु पर्छ। त्यति दुर्गन्ध छ कि छैन? त्यति दुर्गन्ध छ यो शरीर, त्यति दुर्गन्ध छ अरे। हो त्यति दुर्गन्ध भएको शरीरलाई नजान्दाखेरि राम्रो छ के छ भनेर त्यसबाट पनि अभिमान चढ्छ। यो दृष्टिमा म भनेर तानियो, मेरो भनेर तानियो भनेदेखि त्यो अभिमानबाट, त्यो दृष्टि तृष्णाबाट पनि अकुशलहरू कति आउँछन्। त्यही भएर भगवानले सुतो वा आर्य सावको, आर्य भगवानहरूको आर्यहरूको सावको चेलो भएको व्यक्तिले सुतो वा म भन्ने मेरो भन्ने नभइएको यो पञ्चखण्डको विषयमा, आयतन आयतनको विषयमा, धातु धातुको विषयमा, पटिच्च समुत्पन्नो प्रत्यय समुत्पादको विषयमा यम पुच्छसी यो के हो यो कसो भनेर सोधी गर्छ, खोजी गर्छ, जान्दछ, बुझ्दछ भने तस्स पुग्गलो त्यो पुग्गलमा मिथ्या दृष्टि या मिथ्या दृष्टि भन्ने हुँदैन। हुन्छ त? मिथ्या दृष्टि नभएपछि त्यस्तरी तानिन्छ त? कुनै विषय पर्यो भने पनि ठ्याक्क धर्म मनन गरेर यो संसार अनित्य हो, अनित्य त हो, जान्दछ। जान्दछ कि जान्दैन? जान्दछ। अरे अब कसैले पत्थर बेचेर पैसा मिलेन, मेरो नभएर नमिलेको हो, सन्तोक भएर बस्न जान्दछ कि जान्दैन? यदि त्यसरी सन्तोक हुन जानेन भने कति रातसम्म निदाउन्न र अन्तिम नलौँ योगा हुन्छ। आफ्नो यता रात्रि शुद्ध बने निद्राको हानि, त्यसैमाथि मुटुको बिमार। धर्म जानेको, धर्म धेरै मनन भएको व्यक्तिलाई त जस्तै लोकका लोकधर्महरू परिआए तापनि धर्म मनन गरेर मेरो होइन र गयो, म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन भनेर धर्म मनन गरेर छिट्टै त्यो अशान्तिलाई शान्ति गराउन सक्छ सक्दैन? सक्छ। दृष्टि म र यो मेरो हो भनेर तान्नेकाले सक्छ त? त्यही भएर पहिला रूपखण्डलाई जान्नु, रूपखण्ड जान्नु अनि नामखण्डलाई जान्नु। अहिले रूपखण्ड यो रूपलाई नजान्दा दृष्टि भएको थियो, रूपलाई जान्ने बित्तिकै दृष्टि हुन्छ त? रूपलाई जान्ने बित्तिकै दृष्टि हुन। अब रूपलाई पृथ्वी आप तेज वायु भनेर त जान्यो, केले बनाएको हो त भन्दा कर्म चित्त ऋतु आहार। अब कर्मले बनाएको, यहाँ कर्म चाहिँ आँखा छन्, कान छन्, नाक छ, जिब्रो छ, शरीर छ, मन छ। मैले बनाएको पनि छैन, म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। योगीहरूले देख्न सक्नुहुन्छ? देख्ने योगीले हो कि आँखाले हो? आँखाले त्यत्तिकै देख्छ कि कारण जुटेर मात्रै देख्छ? कि अहिले यहाँ यो रूप ठोक्यो, ठोकेको क्षणिकमा यहाँ देखेको मन भयो, जस्तै ऐनाको अगाडि उम्मिँदाखेरि झलक ऐनामा खडा भए चाहिँ ऐना रूपी यो आँखामा ठक्क रूप खडा गरिदिने बित्तिकै आँखामा देख्ने झलक त भयो कि भएन? अहिले त्यो ऐनाको अगाडि रूप पनि छैन, देखेको पनि कहाँ गयो? कहाँ गयो? देखेको कहाँ चाहिँ बिग्रियो? आँखाको यता कानतिर सरेर बिग्रेको हो, कहाँ चाहिँ बिग्रिन्छ? जुन परमार्थ हो जहाँ उत्पत्ति हुन्छ त्यहीँ बिग्रिन्छ, जग्गा सर्न सक्दैनौँ। परमार्थ स्वभाव जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ। कसै कसैमा हुन्छ त्यो परमार्थलाई नजान्दाखेरि, मेरो पहिला यता दुख्दै थियो खुट्टामा, दुखेको आस्ते आस्ते माथि चढ्दै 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 आयो, दुखेको के हुँदै आयो? त्यो दुखेको माथि चढेको होइन, माथि नयाँ दुखेको उत्पत्ति भइरहेको, दुखेको माथि चढेको होइन, दुखेको माथि चढेको होइन, नयाँ फेरि दुखेको उत्पत्ति भएको। अहिले अब जस्तै कि अस्ति नैदेखि पनि उपमा दिइरहेको थिएँ, अब हरियो केरा काँचोमा त हरियो छ भने पाक्दा त पहेँलो भयो नि, त्यो हरियोतिर आस्ते आस्ते हरियो जाँदै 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 हरियो पहेँलो भएको हो त। हरियो बिग्रिँदै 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 पहेँलो उत्पत्ति हुँदै आएको, हरियो पहेँलोतिर जाँदै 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 गएर पहेँलो भएको, हरियो गएर पहेँलो भएको, हरियो बिग्रिँदै पहेँलो नयाँ उत्पत्ति हुँदै, हरियो बिग्रिँदै पहेँलो नयाँ उत्पत्ति हुँदै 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 हरियो बिग्रिसक्दा पहेँलो भयो। हरियो गएर हो कि बिग्रेर हो? त्यस्तै दुख्दै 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 माथि गएको होइन, बिग्रिँदै नयाँ उत्पत्ति हुँदै बिग्रिँदै नयाँ उत्पत्ति हुँदै हुँदै माथि दुखेको, तल त बिग्रिरहेको छ। के भइरहेको छ? बिग्रिरहेको छ। त्यही भएर हो यो अनित्यलाई पनि अनित्य अनुसारले जान्न पर्दछ। आँखामा रूप ठोकेर देख्यो भने बित्तिकै आँखा पनि कर्मले बनाएको म होइन, मेरो होइन। अनि हो यो ठोकिने रूप पनि म हो त, मेरो हो त? त्यसो यो पनि म मेरो होइन, आँखा पनि ठोकिने पनि म मेरो होइन।
म मेरो नभइएका दुईटा ठोकेर यहाँ देखेको मन चाहिँ अनि म हुन्छ त, मेरो हुन्छ त, मैले हुन्छ त, मैले देख्न सक्छ? मैले देखेको के आयो भन्दा दृष्टि। साँच्चै नै मैले नै देखेको भनेर भित्र छापा बस्यो भने देखाइबाट दृष्टि भयो। देखाइबाट केले देखेको भन्दा आँखा र रूप ठोकेर देख्ने मन उत्पत्ति भएर देखेको। अनि त्यो अब रूप पनि छैन, देखेको मन पनि छैन। ऊ त ऐनाको आँखाले रूप खडा गरेर देखेर ऐनामा क्षणिक झलक देखे जस्तो मात्रै हो, छैन त्यो। त्यो झलक ऐना हो, त्यो झलक ऐना पनि होइन, यता खडा भएको रूप पनि हो त। दुई कारणले उत्पत्ति भएको झलक हो। त्यस्तै यहाँ आँखो प्रसाद रूप र यहाँ ठोकिने रूप दुईटा जुट्नाले यहाँ झलक मात्रै भएको। त्यो झलक न आँखो न यताको रूप, झलक मात्रै हो। उत्पत्ति भयो, देख्ने काम गर्यो, बिग्रियो। उसको काम देख्ने काम गर्यो, बिग्रियो। यो मनले गएर कस्तो छ, के छ, राम्रो हो कि नराम्रो हो कि, यस्तो गरेर तानिएको। यो त तानिएको हो त। अनि यसले अराउँछ, अझै हेर्न, अझै हेर्न राम्रो छ, यता फेरि। अनि हेरिराखौँ भने यताबाट फेरि तान्छ कि तान्दैन? उसले त हेऱ्यो, उसको काम त देख्ने मात्रै हो नि, बत्ती बल्दै जस्तो झल्लै देखिदिने मात्रै हो। यसले यहाँ चाहिँ राम्रो नराम्रो के भनेर अनेक प्रकारको भाग लगाउने केले हो? मनले। भाग लगाउने मनले। यो त यहीँ उत्पत्ति भयो, यहीँ बिग्रियो। अनि यसले किन भाग लगायो त भन्दा यसको कारणले, यहाँ देख्नको कारणले। यदि यहाँ कारण देख्नको कारण थिएन भने यता उत्पत्ति हुन्थ्यो त? त्यसो यता उत्पत्ति भएको भने पहिल्यैदेखि बसेको मन हो कि अहिले नयाँ उत्पत्ति भएको मन हो? हृदय वस्तु पनि म होइन, धर्मलय पनि म होइन। म नभएका दुईटा कारण जुटेर उत्पत्ति भएको सोचाइ चाहिँ म हो त? मलाई त कस्तो मन पर्यो, त्यो मन परेको म हो त? तृष्णा मुछेको चित्त हो, म होइन। तृष्णा मुछेको चित्त हो। त्यसो मन परेको पनि म होइन, मन नपरेको पनि म होइन, रिस उठेको पनि, माया लागेको पनि, मलाई त कस्तो माया लाग्यो, मलाई हो त माया लागेको मन उत्पत्ति भयो। के भएको हो? यो सबैबाट मलाई अलग बनाइदिने बित्तिकै खन्द अछट्टै भइदियो। खन्द अछट्टै हुने बित्तिकै बल्ल ज्ञान अछट्टै भएर हेर्नुपर्छ। त्यसलाई भन्छ विपसना। के भन्छ? विपसना। यदि अछट्टै भएन भने त गएर मुछिन्छ। मुछेकाले गर्दा दुख्दा पनि मलाई, नदुख्दा पनि मलाई, समाधि भएन पनि मलाई, समाधि भयो पनि मलाई, सबै म। ज्ञान त कता हो कता। दृष्टि ध्यानमा आएर के बसिदिन्छ? ध्यानमा आएर दृष्टि बसिदिन्छ। अनि दृष्टिलाई लिएर चाहिँ आँखा चेम्म गरेर ज्ञान पाइयो।